हामीले नेपाल र युएई बीचको ओडिआई सिरिजको कुरा गऱ्यौँ, धनगढीमा हुन गइरहेको धनगढी प्रिमियर लिगको मैदानको तयारीको पनि कुराकानी गऱ्यौँ। अब हामीसँग यति बेला स्टुडियोमा विनोद दास हुनुहुन्छ, जो नेपाली राष्ट्रिय क्रिकेट टिमका फर्मर क्याप्टेन पनि हुनुहुन्छ र धनगढी प्रिमियर लिगको टुर्नामेन्ट डिरेक्टर पनि हुनुहुन्छ। उहाँसँग गरिएको यो कुराकानी अबको पालोमा। स्वागत छ यहाँलाई कार्यक्रममा।
हजुर, thank you.
सन्चै हुनुहुन्छ?
हजुर,
सर्वप्रथम त कङ्ग्रेचुलेसन्स, यहाँको प्रशिक्षणमा नेपाली महिला क्रिकेट टिम उपविजेता भएर फर्केको छ थाइल्यान्डबाट T20 test म्याचमा।
thank you so much, thank you.
Overall कस्तो भयो टुर्नामेन्ट?
एउटा कोचको पर्सपेक्टिभबाट या भनौँ एउटा somebody who's been attached to the team for about 15-20 days, हामी सबैले चाहिँ यो उपलब्धिलाई चाहिँ will have to celebrate this, किनभने हामीसँग धेरै समय थिएन प्रिपेरेसनको लागि। फेरि त्योभन्दा पहिले पनि हामीले लास्ट इन्टरनेसनल इभेन्ट वुमन्स टिमले अलमोस्ट 2 वर्ष पहिले खेलेको थियो। सो त्यो सबै कुराहरूलाई हेर्दाखेरि चाहिँ यसलाई अचिभमेन्ट मान्न सकिन्छ। तर the kind of talent we have यो वुमन्स क्रिकेटमा पनि, I believe यदि हामीले यो यत्रो वर्षहरू खेर नफाले भए, यो 2 वर्षको समय खेर नफाले भए, we had a very good chance of playing the qualifiers again at the भनौँ योभन्दा हायर लेभलमा।
okay.
Thailand being I do accept कि they're a good side, उनीहरू राम्रो टिम छन्, तर if you see the skill level, I think we are on par.
Okay.
हामी र थाइल्यान्डको टिममा खासै डिफ्रेन्स छैन स्किल लेभलमा। तर किनकि उनीहरू यो 2 वर्षमा कन्टिन्युसली आफूभन्दा बेटर टिमहरूसँग म्याचेसहरू खेल्दै थिए, they are very well prepared अहिले चाहिँ।
अलिकति ज्यादा एक्सपिरियन्स पनि भयो। सो नेपाली टिमले अब चाहिँ वर्ल्ड कप क्वालिफायरको एसिया रिजनको लागि पनि तयारी गर्दैछ होइन? यहाँले यस अगाडि T20 test म्याचको लागि टिममा चेन्जेसहरू ल्याउनु भएको थियो, नयाँ फेसेसहरू हामीले धेरै देखेको थियौँ होइन? अब के हुन्छ, यो टिम कतिको क्यापेबल छ अथवा केही चेन्जेसहरू आउँछ अबको गेममा चाहिँ?
आउँदो दिनमा पनि it will be very hard for somebody else to replace them अहिलेको यो तुरुन्तैको जुन सिरिज हुँदैछ थाइल्यान्डमै, किनभने they all perform their roles pretty well. Yes, there will be an opportunity for grab for maybe one or two players, तर it will be very hard for somebody new to break in, किनभने the team that we chose, म, राजु दाई, राजु खड्का र जगत सरले मिलेर जुन टिम छानेको थियौँ योभन्दा पहिले, we try to pick the best out of the lot र they proved us right.
Okay.
They did perform as we expected them to. So र कसैलाई यदि अपर्च्युनिटी पाएको छैन भने, just for the sake of changing, we cannot change players.
Okay.
First we need to give them opportunities. यदि पर्फर्म गरेन भने चेन्जेसको कुरा आउने हो। So far I don't see too many changes happening अहिलेको टिममा, तर yes, there will be a couple of place for which the tussle will go on. हामी 31देखि क्याम्प कल गर्दैछौँ, we'll play few matches and we'll see, तर not many changes.
Okay. Okay, हामी महिला क्रिकेटको बारेमा कुराकानी गर्नेछौँ अन्य एपिसोड्सहरूमा पनि, we have time for that. अहिलेको लागि दर्शकवृन्द, सबैभन्दा ह्यापनिङ इस्यु भनेको चाहिँ नेपालले ओडिआई सिरिज खेलेको छ भर्खरै, 3वटा ओडिआई म्याचमा युएईसँग खेलेको छ। त्यसको हामी अलिकति कुराकानी गर्न गइरहेका छौँ। First match ODI first day थियो ओडिआईको 3 म्याचको सिरिजमा नेपालले एज एक्सपेक्टेड पर्फर्म गर्न नसकेको हो फर्स्ट म्याचमा।
Well, batting is something that we've always been very critical about. अहिलेसम्म पनि हामी we've not been a side who scores 250 or 220 consistently. So त्यो जबसम्म हामी त्यस्तो साइड बन्दैनौँ, we are going to struggle ODI लेभलमा चाहिँ। र first game, I see these wickets are very, it's not one of those UAE wickets where you can go and score runs freely.
पक्कै पनि।
अलिकति गाह्रो विकेट्सहरू छन् जहाँ घाँस पनि छ र अलिकति लाइभली घाँसहरू पनि, अब जति पनि युट्युबको
क्याप्टन पारस खड्काले पनि गेम लगत्तै भन्नु पनि भएको थियो, जुन अलिकति ग्रासेसहरू धेरै भएर पनि ब्याट्सम्यानहरूलाई गाह्रो भइरहेको छ भने।
अलिकति सिमिङ ट्र्याक जस्तो देखिरहेछ अब whatever we got to see युट्युबको स्ट्रिमिङ्सहरू थ्रु चाहिँ। So I think these are difficult wicket to bat on, तर नो वे कि these are 110, 120 wickets. Team of ODI status will have to bat the overs at least, whatever runs may come. यदि तपाईँले यो लेभलको टुर्नामेन्टमा if you यो लेभलको म्याचेसहरूमा if you bat 50 overs, invariably 220, 230 run जतिसुकै गाह्रो विकेटमा पनि बन्छ, and that's
That is what happened in second match, होइन?
absolutely. र आज पनि they were at I think 9 ओभरमा 8-9 रन थियो उनीहरूको, दुई विकेट गइसकेको थियो होइन, तर still they batted the overs, and once you start to get in on those wickets and then you start to grind and then you'll find it easier.
दुई विकेट गइसकेको थियो।
र आज उनीहरू I think they scored at least 30 more runs than what they should have, तर they batted brilliantly आज चाहिँ युए।
पक्कै पनि। टकिङ अबाउट सेकेन्ड म्याच, जसमा there were few records पनि, छ सातवटा रेकर्ड पनि बनेको थियो। रोहित कुमार पौडेलले वर्ल्ड रेकर्ड पनि क्रिएट गर्नुभयो, fastest 50, I mean, at the age of 16. त्यो म्याचमा चाहिँ हुन्छ नि, नेपालले के के कुराहरूमा इम्प्रुभ गरेको थियो फर्स्ट म्याच पछाडि सेकेन्ड म्याचमा आउँदाखेरि जस्तो लाग्छ यहाँलाई?
सबभन्दा पहिले त हामीले पुरै ओभर ब्याटिङ गऱ्यौँ। That was something that we look to do every game. त्यो बाहेक चाहिँ हाम्रो ओपनिङ पेयर पनि if you put on a 60 run partnership in a game, there is no way that you could get all out for 100, 120.
पक्कै पनि।
So त्यो दुइटा कुराहरू चाहिँ there are very good positives to look into. तर again, this team is young. हामी जति अहिले पनि I think हामी लास्ट टाइम 2016मा ट्यालेन्ट हन्ट गरेका थियौँ अन्डर 19को लागि र त्यहाँबाट हामीले अन्डर 16को अन्डर 19को ट्यालेन्ट हन्टबाट पिक गरेको प्लेयरहरूमध्ये अलमोस्ट आठजनाले, सातजनाले अहिलेसम्म नेपाललाई चाहिँ रिप्रेजेन्ट गरिसके यो सिनियर लेभलमा। So those players will need some time. त्यो सात आठजना जुन प्लेयरहरू हामी ग्रुम गरिरहेछौँ, त्यसमा इभन अहिले पवन, सन्दीप या भीम, यी सबै प्लेयरहरूलाई जति जति टाइम पाउँदै जान्छ त्यो लेभलमा। योभन्दा पहिले दिपेन्द्र came in and he started to perform as soon as he walked in. So यो सबै प्लेयरहरूले चाहिँ they will need a year for them to establish themself. तर by saying that, we should be very happy कि we are finding talents. अहिलेको टाइममा जहाँ हामीसँग एउटा स्ट्रक्चर्ड लिग छैन हामीसँग होइन, 50 ओभरको टुर्नामेन्ट इनफ्याक्ट हामी हार्डली एउटा खेल्छौँ, thanks to राखेप, जुन कि वर्षमा एउटा टुर्नामेन्ट गराउनुहुन्छ होइन।
एउटा खेल्छौँ एउटा।
Otherwise we don't have a 50 over tournament. So यस्तो खाले स्ट्रक्चरबाट if you are able to find talent, nurture them for that level, we should be happy about it in fact अहिलेको टाइममा।
okay, हामीले नेपालको यो गेमको बारेमा कुराकानी गऱ्यौँ। I wanna take this opportunity and talk about Dhangadhi Premier League, since you are tournament director of Dhangadhi Premier League. अनि धनगढी प्रिमियर लिग चाहिँ one of the most promising cricket league पनि भनौँ होइन, डोमेस्टिक लिगहरू जति पनि नेपालमा भइराखेको छ। How is the preparation of Dhangadhi Premier League going on?
Well, people are working really hard behind it, किनभने काठमाडौँमा यदि हामी कम्पेयर गर्ने हो भने काठमाडौँ, even Pokhara for that matter, has a decent set of infrastructure ready to host all these kind of tournaments. तर Dhangadhi being out of the privilege zone, I might say, so त्यहाँ चाहिँ एउटा इन्फ्रास्ट्रक्चर पुटअप गर्नलाई अनि त्यसपछि टिम्सहरूलाई, टिम ओनरहरूलाई कन्भिन्स गर्नलाई कि आउनुहोस्, धनगढीमा खेल्नुहोस् and you'll get the same sort of mileage that you're getting in maybe Kathmandu or Pokhara.
Kathmandu, Pokhara.
So that is a really tough task that DPL has successfully achieved. In fact, credit has to go to Subhas and the people behind him, किनभने they put up a really good show in last couple of years. र यो वर्ष it's going to be better for sure, किनभने we been working very hard on the cricketing side of it. किनभने लास्ट इयर पनि there were more talks about the ground being small, the wicket not being the greatest. So यो वर्ष चाहिँ हाम्रो मेजर फोकस चाहिँ one is we are trying to make franchises sustainable, and the other part is the cricket part. We are doing it on a bigger ground and we are trying to bring up that ground to the standard of Kirtipur or maybe for that matter even Pokhara. So we are expecting this year to be better than a couple of years before.
पहिलाको। Okay, Fafla यहाँले भन्नुभयो बेटर ग्राउन्ड भनेर, of course I think that is Fafla होइन?
हजुर
फाफ्लामा गर्ने भनेर सुभाष शाहीजीसँगको कुराकानीमा पनि उहाँले पनि भन्नुभएको थियो। फाफ्ला ग्राउन्ड चाहिँ प्रिपेयर हुन्छ जस्तो हामीले गर्दासम्म?
हुन्छ, किनभने अहिलेसम्म हामीले आउटफिल्डको कामहरू अलमोस्ट 70% काम सकिसकेको छ हाम्रो आउटफिल्डको कामहरू। विकेट पनि we set it up, maybe in about week's time it will be up and ready. We've had curators from India. अहिले हिजो आइपुग्नु भएको छ क्युरेटर्सहरू उता धनगढीमा।
ओके।
So they are working really hard to make it, I mean, the conditions the best of what they can. तर yes, we should not expect कि will get the हुन्छ नि कि एकदम फ्ल्याटेस्ट अफ विकेट्स अनि कार्पेट ग्राउन्ड चाहिँ हुँदैन, तर it will be better than the most of the infrastructures that we played so far. Maybe so far हामी कुरा गर्दाखेरि मेबी पोखराको wicket was the best compare to हामी जति पनि लिग्सहरू खेलेका छौँ। We are trying to match that at least, if not exceed it.
तर ग्राउन्डको जहाँसम्म कुरा आउँछ, we put in a lot of hard work. हामी चारैतिर होल ग्राउन्डमा अहिले वाटर गरिरहेछौँ होइन, trying to get as much grass as possible, पुरै कभर होस् भनेर। But we might not be able to make it 100%, but we'll be very close to getting that 100% for sure.
Okay, Finally हामी अब करिब करिब अन्त्यतिर पनि छौँ। धनगढी प्रिमियर लिगको यो सिजन चाहिँ as you said it's gonna be better than the previous ones भनेर डिफ्रेन्सेस हुन्छ नि, कति पहिलाको भन्दा एट्र्याक्टिभ अथवा कस्तो खालको डिफ्रेन्सेस हामीले पाउन सक्छौँ अहिलेको चाहिँ पहिलाको दुईवटा लिगहरूभन्दा के डिफ्रेन्स छ यसपालिको यो सिजनमा?
सबभन्दा पहिले त मैले भनिहालेँ, हामी यो पालो चाहिँ we are trying to look after franchises really well. We are trying to break deals with other people and try to bring in as many people as possible to help the franchises. अर्को पाटो क्रिकेट आफैमा पनि हो। सब डिपिएलको लास्ट इयरको सबभन्दा ठुलो एउटा भनौँ न ड्रब्याक भनौँ या सेटब्याक भनौँ या क्रिटिसिजम भनौँ, ग्राउन्डको साइजमा भएको थियो। So that we have already addressed. Fafla is a big ground र त्यो सँगसँगै जुन ग्राउन्डमा हामी खेलिरहेछौँ, we are trying to make it to the standard of what our national players desire.
Okay.
त्यो सँगसँगै जुन बाहिरको प्लेयरहरू पनि बोलाउने कुराहरू छ, त्यसमा पनि we are actually requesting all the franchises to get better players than what they brought last year.
Okay.
And they've all agreed that they will be bringing in some names that
Big names.
we've not heard of. Now, but still, even if some good Indian players comes and plays, the idea is to see, अहिले हामी जतिसुकै कुरा गरौँ, बट जति पनि प्लेयरहरू ग्रो गरिरहेछन् अहिले हाम्रो आफ्नो प्लेयरहरू, most of them are being benefited through the leagues that we been playing, चाहे इपिएल होस्, चाहे डिपिएल होस्, चाहे पिपिएल होस्। त्यो लिग्सहरूमा जति पनि प्लेयर्सहरू बाहिरबाट, I could never expect somebody like Richard Levi coming and playing in Nepal. I could never expect somebody like Kyle Coetzer coming and playing in Nepal. So these players are coming and playing and rubbing shoulder with them, interacting with them and talking about cricket, various aspect of it. यो सबै कुराले चाहिँ हाम्रो यङ्स्टरहरूलाई हेल्प गर्ने हो। And maybe that's the reason कि हाम्रो अहिलेको यङ केटाहरूले they are proving that they are good enough to play for the national side.
पक्कै पनि, पक्कै पनि।
It's maybe because of the impact these big players have had on these leagues. So यो पालो चाहिँ इपिएल र पिपिएल सँगसँगै डिपिएलले पनि is trying to get as many good players as possible, and we are trying to coordinate with agents and trying to break in the best of deals that possible for our franchises. So lots of work has been going around, and we do expect that this year will be surely better than the last two.
Okay, we wish you all the luck and thank you so much for coming. Thank you for your time.
Thank you, Sonia. Thank you so much.
दर्शक उहाँ हुनुहुन्थ्यो विनोद दास, नेपाली राष्ट्रिय क्रिकेट टिमका फर्मर क्याप्टेन, नेपाली राष्ट्रिय महिला क्रिकेट टिमका मुख्य प्रशिक्षक र धनगढी प्रिमियर लिगका अहिले टुर्नामेन्ट डिरेक्टर पनि हुनुहुन्छ। हामीले उहाँसँग कुराकानी गर्यौँ। अब बाँकी प्रसङ्ग। क्रिकेटको प्रसङ्गपछि अब कुरा गरौँ आठौं राष्ट्रिय खेलकुदको। आठौं राष्ट्रिय खेलकुद हुन गइरहेको छ प्रदेश नम्बर 6 मा र उक्त आठौं राष्ट्रिय खेलकुदको लागि नेपालगञ्जमा इन्फ्रास्ट्रक्चरहरू बनाउने काम यति बेला भइरहेको छ। कस्तो खालको इन्फ्रास्ट्रक्चरहरू बन्दैछन्? Let's watch this report all the way from Nepalgunj.
Nepalgunj रङ्गशालालाई अत्याधुनिक प्रविधि प्रयोग गरेर अन्तर्राष्ट्रिय स्तरको फुटबल मैदान बनाउने काम अन्तिम चरणमा पुगेको छ। करिब 25 करोड रुपियाँको लागतमा नेपालगञ्ज रङ्गशाला निर्माण भइरहेको छ। रङ्गशालाको प्यारापिट विस्तार गरेर करिब 10,000 क्षमताको बनाइँदैछ। त्यसैगरी रङ्गशाला परिसरमै करिब 19 करोड रुपियाँको लागतमा अत्याधुनिक सुविधा सम्पन्न पौडी पोखरी पनि निर्माण भएको छ। नेपालकै सबैभन्दा बढी गर्मी हुने सहरमा पौडी पोखरी निर्माण भएपछि वर्षभरि नै पौडी प्रतियोगिता सञ्चालन गर्न सकिनेछ। त्यसैगरी 85 लाख रुपियाँको लागतमा नेपालकै पहिलो भारोत्तोलन एकाडेमी भवन पनि नेपालगञ्जमै निर्माण भइरहेको छ। रङ्गशाला परिसरमै अत्याधुनिक सुटिङ रेन्ज करिब 61 लाखको लागतमा निर्माण भइरहेको छ। रङ्गशालाको कभर्ड हललाई जीर्णोद्धार गरेर ब्याडमिन्टन र भलिबलका प्रतियोगिता सञ्चालन गरिँदैछ। रङ्गशाला परिसरमै लन टेनिस प्रतियोगिताका लागि मैदान निर्माणको प्रक्रिया पनि सुरु भएको छ।
पौडी, ट्र्याक एन्ड फिल्ड, भारोत्तोलन, सुटिङ रेन्ज, यसमा भलिबल, यसमा तेकन्दो इन्डोरका गेमहरू गर्न सकिने गरी हामीले यो चाहिँ नेपालगञ्ज परिसरमा निर्माणको कामहरूलाई अगाडि बढाएका छौँ। यो हिसाबले गर्दाखेरि 7-8वटा प्रतियोगिताहरू आयोजना गर्न सकिने भएको हुनाले नेपालगञ्ज रङ्गशालाको परिसरलाई हामी स्पोर्ट्स कम्प्लेक्सको रूपमा हामी अगाडि बढाउन सक्छौँ।
यी संरचना निर्माणपछि देशभरका खेलाडीको प्रशिक्षण स्थलका रूपमा समेत नेपालगञ्जको विकास हुन सक्नेछ। यस्तै राष्ट्रिय र अन्तर्राष्ट्रिय स्तरका प्रतियोगिता सहज रूपमा सञ्चालन गर्न पनि सकिनेछ।
भोलिको दिनमा चाहिँ नि यो जिल्ला चाहिँ नि खेलकुदको लागि असाध्यै यो सुटेबल जिल्ला पनि छ र यो जिल्लामा चाहिँ नि एउटा खेलकुदमय वातावरण बन्छ र खेलकुदको हबको रूपमा जुन हामीले हिजो चिनाउने कोसिस हामीले जुन गरेका थियौँ हाम्रो पालामा, त्यो चाहिँ नि सायद पुरा हुन्छ कि भन्ने मैले विश्वास लिएको छु।
आठौँ राष्ट्रिय खेलकुद प्रतियोगिता फागुनको अन्तिम सातादेखि नेपालगञ्जमा गर्ने उद्देश्यका साथ खेलकुदका संरचना धमाधम निर्माण भएका छन्। संरचना निर्माणमा ढिलाइ भएपछि प्रतियोगिताको मिति सारेर फागुन अन्तिम साता पुर्याइएको छ।
वेल, क्रिकेट एन्ड मोरको आजको एपिसोडबाट भने हामीले बिदा माग्नुपर्ने बेला भइसकेको छ। अर्को हप्ता हामी फेरि पनि क्रिकेट र अन्य खेलहरूको इन्फर्मेसन न्युज लिएर यहाँहरू समक्ष आउने नै छौँ। तबसम्मको लागि किप लभिङ स्पोर्ट्स।
Shot.